यो जारको ब्रान्ड चाहिँ तपाईँहरू आइस भनेर बेच्नुहुन्छ हैन?
आइस भनेर बेच्छौँ।
यो कम्पनीको नाम?
JMC water industries.
ल्याबहरू सधैँ टेस्ट गर्ने गर्नुभएको छ?
सधैँ टेस्ट गरिन्छ,
यसो
प्रमाणित हुन्छ यहाँबाट। त्यसले गर्दा हामीले प्रत्येक दिनको छुट्याएर 6 महिनासम्म राखेको हुन्छ। 6 महिनापछि फेरि अर्को।
6 महिनापछि चाहिँ अर्को न्यू सुरु गर्ने।
हजुर,
सुधार्नुपर्छ भन्ने कुरा चाहिँ तपाईँहरू जस्ता व्यक्तिले उहाँहरूलाई भन्नु हुँदैन के हो?
भन्न त भन्छौँ। गत साल खाद्य अनुसन्धानले नेपालगञ्जका 12वटा फ्याक्ट्रीमा सिल गरेको थिए।
यति फोहोर छ, काली लाग्दो छ, हातले बोतलहरू उत्पादन गरिएको छ भने त्यसलाई त तपाईँहरू यो संस्थाले कारबाहीको दायरामा ल्याउनु पर्ने हो नि त। कि त तपाईँले काम गर्न सकेन भनेर अरूलाई राख्नु पर्यो, होइन भने तपाईँले काम गरेर देखाउनु पर्यो।
यो वर्षभित्र हामी काम गरेर देखाउँछौँ।
यहाँ चाहिँ तपाईँले काम गर्न लाग्नुभयो
यहाँ काम गरेको 4-5 वर्ष भयो।
4-5 वर्ष।
क्लोरोफार्म होइन, टोटल हार्डनेस, आमोनिया सबै यसमा रेकर्ड गरेर सबै डेली चेक गरेर हामीले राखेको हुन्छ रिपोर्ट।
हजुर हजुर। नमस्कार दर्शकबिन, तपाईँहरू हेर्नुहुन्छ मेघा टेलिभिजनबाट कार्यक्रम जनगुनासो। दर्शकबिन, तपाईँ समक्ष सधैँ म विभिन्न दुखद भिडियो साथसाथै विभिन्न ठाउँमा भइरहेका विभिन्न गतिविधिको सक्दो चिरफार र पर्दाफास गर्ने गर्छु। दर्शकबिन, धेरैजनाको गुनासो भइसकेपछि म नेपालगञ्जको बाँके जिल्लाका विभिन्न ठाउँमा पानी कम्पनीले अनैतिक तरिकाले चलाइरहेका छन्, लिगली प्रोसेसिङमा छैनन् र जति मापदण्ड अनुसार हुनुपर्ने हो त्यो नभएको र कसैलाई नटेरेको ज्यादगी गरेर चलाइरहेको गुनासो आइसकेपछि विभिन्न ठाउँमा मैले छड्के गरेको र ती सम्पूर्ण कुराहरू यहाँहरूलाई मैले देखाइसकेको छु। साथसाथै आज म नेपालगञ्जकै बाँके जिल्ला जानकी गाउँपालिका वडा नम्बर 3 मा रहेको JMC water industries कम्पनीमा आएको छु। साथै यहाँको दृश्य देखाउन चाहन्छु यस रिपोर्टमा। यहाँ को हुनुहुन्छ? तपाईँ हो? के नाम तपाईँको?
मेरो नाम स्पर्श श्रेष्ठ।
हजुर, के यो कम्पनीको नाम?
स्पर्श श्रेष्ठ, JMC water industries.
JMC। कति समय भयो होला? तपाईँ साउजी हो?
होइन, म उहाँको छोरा हो,
ए, उहाँ साउजीको छोरा। के नाम तपाईँको बाबा?
विनय श्रेष्ठ।
विनय श्रेष्ठ। तपाईँ यहीँ तपाईँले हेरिरहनु भएको छ होइन?
हेरिरहेको छु मैले अहिले।
कति वर्ष हो? हजुर, 23 वर्षको।
म 23 वर्ष।
के छ पानी? यसो हामी काठमाडौँबाट आएको हेरौँ है। यो चेन्जिङ रुमहरू हो। जार कहाँबाट, यहाँबाट उत्पादन गर्नुहुन्छ?
जार यहाँबाट उत्पादन हुन्छ, जार बाहिरबाट मगाउँछौँ।
हजुर,
यहाँ पानी भर्न मान्छे जार किन्न चाहिँ पाउँछ
पानी चाहिँ यहाँबाट फिलिङ रुम यो होइन?
यहाँबाट।
यो फिलिङ रुम, जार फिलिङ रुम, यो प्लिज फिलिङ रुम हो। भर्न ला हो कि के हो?
होइन, यो भर्ने जारहरू हो बिहान।
बिहानको सबै गइसक्यो। ए, के नाम हो यो?
आइस
आइस। यो जारको ब्रान्ड चाहिँ तपाईँहरू आइस भनेर बेच्नुहुन्छ होइन?
आइस भनेर बेच्छौँ।
अनि 1 लिटरको बोतलहरू चाहिँ JMC भनेर हो।
जेएमसी होइन, आइसै भन्छौँ। कम्पनी नाम JMC भयो, पानीको नाम चाहिँ आइस भयो।
हजुर, आइस, पानीको नाम आइस, कम्पनीको नाम चाहिँ JMC, प्रोडक्टको नाम चाहिँ आइस। यो फिलिङ रुम होइन? यो के हो यो?
त्यो वास गर्नलाई भाँडो पानी भयो, यो वास गर्नलाई पानी, यो चाहिँ जार फुल गर्नलाई पानी।
तपाईँको बाबा कहाँ हुनुहुन्छ?
कहाँ हुन्छ? यहीँ अफिसमा हुन्छ अहिले, अफिसमा।
अफिसमा? यहाँ बोलाउनु न है, बोलाउनु।
ल ल,
यो आइस बोतल यहाँहरूले हेर्न सक्नुहुन्छ। साथै
हजुर सर नमस्कार।
हजुरको शुभ नाम?
विनय श्रेष्ठ,
विनय श्रेष्ठ। कति भयो तपाईँले यो पानी व्यवसाय सुरु गर्नुभएको?
4 वर्ष भयो,
4 वर्ष भयो। यो प्लान लगाउनु भएको 4 वर्ष।
4 वर्ष भयो हजुर।
तपाईँहरूको जार भर्ने ठाउँ होइन, जार फिलिङ रुम।
जार फिलिङ हो।
अवश्य पनि दर्शकबिन यहाँहरूलाई हामीले देखाइरहेका छौँ जसरी यहाँभित्र अब के छ त अवस्था। अवश्य पनि हजुरको शुभ नाम?
केदार रत्न मानन्धर।
केदार मानन्धर। कति भयो यहाँ चाहिँ तपाईँले काम गर्न लाग्नुभयो?
यहाँ काम गरेको 4-5 वर्ष भयो।
4-5 वर्ष। सुरुदेखि नै हुनुहुन्छ।
हजुर, सुरुदेखि नै।
आइस जुन ब्रान्ड हो, आइस कम्पनीभित्र आएका छौँ। यहाँ हेर्न सक्नुहुन्छ यहाँहरूले यो बोतल उत्पादन भइरहेको छ।
यो बोतल हेर्न सक्नुहुन्छ यहाँहरूले। यो चाहिँ 1 लिटरको बोतल।
1 लिटर बोतल हजुर।
हजुर, यहाँबाट बोतलहरू राख्नुहुन्छ, त्यहाँ गएर भरिन्छ।
हजुर हजुर। त्यहाँ भएर तपाईँको पहिले वास गर्छ, त्यसपछि त्यसलाई भर्छ, त्यसपछि क्यापिङ हुन्छ, क्याप भइसकेपछि अनि बाहिर निस्किन्छ।
हजुर हजुर, बाहिर निस्किन्छ।
फिलिङ टोटल यो तपाईँको स्टोरेज ट्याङ्की
यो चाहिँ स्टोर ट्याङ्की। हजुर, तपाईँहरूले आरओहरू कहाँ राख्नु भएको छ?
आरओ यहीँ छ। आरओ अहिले तपाईँको फुल भएर आरओ चलेको छैन, त्यहाँ फुल स्टोरेज भइसकेछ।
हजुर,
अघि नै ओभरफ्लो हुँदै थियो, त्यसले गर्दा हामीले बन्द गरेछौँ,
जो तपाईँको यो आरओहरू चाहिँ जुन अहिले फुल भइसकेपछि चलाउनु भएको छैन।
चलाएको छैन।
अवश्य पनि यो फिल्टरहरू भयो होइन। यहाँहरू दर्शकबिन यहाँलाई देखाइरहेका छौँ यो फिलिङ रुमभित्रको अवस्था। यहाँहरूले हेर्न सक्नुहुन्छ यी फिल्टरहरू र स्टोरेज ट्याङ्कीहरू यहाँ लागिरहेको हामीले देख्न सक्छौँ। यहाँहरूलाई देखाएका छौँ यहाँको अवस्था के छ भनेर। अवश्य पनि यति राम्रो कम्पनी हामीले देखाइसक्यौँ, यहाँहरूले हेर्नु भएको छ। युभी राखिएको छ, एउटा यता कुनामा छ भने एउटा उता छ। यहाँहरूले हामीले बारम्बार देखाइरहेका छौँ। दर्शकबिन यो बोतल 1 लिटरको बोतल प्रशोधित पिउने पानी यहाँले हेर्न सक्नुहुन्छ। 1 लिटरका बोतलहरू भरिरहेको अवस्था छ। यहाँहरूलाई हामीले यो देखायौँ। दर्शकबिन यहाँहरूले हेर्न सक्नुहुन्छ यो फिलिङ, वाटर फिलिङ भइरहेछ। यहाँ चाहिँ यो 1 लिटरका बोतलहरू भर्ने काम भइरहेको छ। यहाँहरूलाई बारम्बार मैले देखाएको छु। विभिन्न ठाउँका राम्रा पानीहरूको अवस्था पनि मैले बारम्बार देखाइरहेको छु। यहाँले हेर्न सक्नुहुन्छ यहाँबाट पानी भरिसकेपछि अवस्था यहाँहरूलाई हामीले देखायौँ। यहाँहरूले हेर्न सक्नुहुन्छ यहाँबाट पानीहरू प्याकिङ भइरहेको छ। यहाँबाट कार्टुन लगभग यहाँसम्म आउँछ। एक बोतलका पानीहरू यहाँसम्म आउँछन् र यहाँबाट जम्मा हुँदै यहाँ कार्टुन प्याक गरिन्छ। दर्शकबिन यहाँले हेर्न सक्नुहुन्छ यो आइस पानी कम्पनीमा हामी आएका थियौँ र आइस पानी प्याकिङ भइरहेको अवस्था छ। यो चाहिँ ल्याब रुम होइन, यो ल्याबहरू सधैँ टेस्ट गर्ने गर्नुभएको छ, यसो हेरौँ न।
हजुर, ल्याब हो, सधैँ टेस्ट गरिन्छ। हजुर, यो तपाईँको कुन कुन ब्याचको गरिन्छ बोतल हामीले छुट्याएर राख्छौँ प्रत्येक दिनको।
हजुर हजुर।
अब कोही बजारबाट कम्प्लेन आयो भने हामीले यथावत हो कि होइन भनेर यसलाई फेरि चेक गर्छौँ।
ए
अहिलेसम्म त कम्प्लेन आएको छैन। र यो किटहरू हो, हाम्रो ल्याब टेक्निसियनलाई बोलाउँछौँ हामीले उत्पादन भएको दिन, उसले आएर ल्याब टेस्ट गर्छ। ल्याब टेस्टको रिकर्ड तपाईँको प्रत्येक दिनको यहाँ छ।
यहाँ यो प्रत्येक दिनको ल्याब टेस्टको रिपोर्टहरू यसरी राख्नुहुन्छ र यो छुट्याउँदै राख्नुभएको कहाँको कुन एरियाको हो भनेर।
हजुर, यसरी। हजुर, कुन एरिया होइन, जुन दिन उत्पादन हुन्छ ब्याच नम्बरको हिसाबले हामीले जुन चेक गर्छौँ त्यो बोतल राखिदिन्छौँ यहाँ।
ए ए ए हजुर हजुर।
अब त्यो लटमा कति बनेको छ, बजारबाट कहिलेकाहीँ सिकायत आउन सक्छ, त्यो आउँदाखेरि यो बोतलमा त के भएको रहेछ त भन्ने कुरा प्रमाणित हुन्छ यहाँबाट। त्यसले गर्दा हामीले प्रत्येक दिनको छुट्याएर 6 महिनासम्म राखेको हुन्छ। 6 महिनापछि फेरि अर्को हजुर हजुर,
6 महिनापछि चाहिँ अर्को न्यू सुरु गर्नु। यो चाहिँ ल्याब प्रत्येक दिनको यो।
यो ब्याच नम्बर, मिति, टिडिएस, पिएच होइन, अनि तपाईँको क्लोरोफार्म होइन, टोटल हार्डनेस, आमोनिया सबै यसमा रेकर्ड गरेर सबै डेली चेक गरेर हामीले राखेको हुन्छ रिपोर्ट प्रत्येक दिनको।
हजुर, नम्बर टेस्ट। हजुर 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 हजुर। प्रत्येक दिनको दर्शक पनि यहाँहरूले हेर्न सक्नुहुन्छ, यो प्रत्येक दिनको जुन अनिवार्य ल्याब टेस्ट हुनुपर्छ यहाँले गरिरहनु भएको छ र यो सबै।
हजुर, खाद्यले मापदण्ड दिएअनुसार खाद्यले यो चेक गरेर राख्नु होला भनेको अनुसार हामीले राखेछौँ।
हजुर हजुर हजुर। यो ल्याब रुम तपाईँले हेरिसक्नुभयो दर्शकबिन, यो चेन्जिङ रुम।
यो ल्याब हो, यो चेन्जिङ रुम हो। पहिले कामदार आउँदाखेरि पहिले आएर तपाईँको यो कपडा चेन्ज गरेर आफ्नो कपडा यहाँ राख्छ।
हजुर,
यहाँको हामीले जुन छुट्याएको छौँ प्याकिङ गर्नको लागि त्यो कपडा लगाएर बाहिर जान्छ। अनि काम सकिएपछि फेरि आएर आफ्नो कपडा लगाएर यहाँ ड्रेस यहीँ छोडाएर जान्छ। र दिनको 2 दिनपछि हामीले त्यो ड्रेसलाई पनि धुने गर्छौँ।
अवश्य पनि एकदमै खुसी लाग्यो। त दर्शकबिन यहाँले हेरिसक्नुभयो जेएमसी वाटर इन्डस्ट्रिज प्राइभेट लिमिटेडभित्रको अवस्था। यहाँभित्र पानीको अवस्था हामीले देखायौँ। अवश्य निकै खुसी लागेको छ। नेपालगञ्ज एउटा सिटीमा पनि यस्तो कम्पनी छ भन्ने हामीले हेरिसकेपछि अवश्य पनि यसका सञ्चालक हुनुहुन्छ, उहाँसँग कुराकानी अवश्य जोड्न चाहन्छु। एकदमै खुसी लागेको छ। सर, भित्री कुराहरू हामीले हेऱ्यौँ, कति कुराहरू चाहिँ यो सानातिना कुराहरू तपाईँले गर्नुपर्ने छ, जस्तो भित्र तपाईँले पार्टेसनको कुरा होस्, साना बेसनको कुरा चाहिँ तपाईँले छिटोभन्दा छिटो निर्माण गर्नुपर्ने अवस्था।
हजुर हजुर हजुर, हुन्छ हुन्छ। त्यो हामीले दिन प्रतिदिन खाद्य अनुसन्धानले भएअनुसार हामीले काम गरेका छौँ र नपुगेकोलाई हामी गर्दै जान्छौँ अगाडि।
हजुर,
उसले दिएको जति पनि निर्देशन छ पुरै निर्देशन पुरा गर्नको लागि हामी आतुर छौँ र छिटोभन्दा छिटो अब केही कमी देखेछ, अब हामीले देखेको हुँदैन, हजुरले आएर हेर्नुभयो, जुन कुरा हजुरले यहाँ कमी छ भन्नुहुन्छ त्यसलाई हामी पुरा गर्छौँ छिटै, 1-2 दिनमै पुरा गर्छौँ।
अब अवश्य पनि एकदम खुसी लाग्यो। तपाईँहरू जस्ता व्यक्तिहरूले गर्दा नै सायद अब नेपाली जनताका स्वास्थ्यमा अवश्य सहयोग पुर्याउनेछ। अहिले म्याक्सिमम् धेरैजसो यहाँहरूलाई पनि थाहा छ होइन, किडनी र विभिन्न किसिमका रोगहरू पानीबाट लागिरहेको अवस्था छ।
हजुर हजुर,
हामीले हेऱ्यौँ तपाईँकै नेपालगञ्जको बजारमा भइरहेका यस्ता गतिविधि, ती फ्याक्ट्रीहरू ती देख्दा एकदमै दुःख लागेर आयो र तपाईँको फ्याक्ट्री हेर्दा एकदम खुसी लाग्यो। उहाँहरूले यो चाहिँ सुधार्नुपर्छ भन्ने कुरा चाहिँ तपाईँहरू जस्ता व्यक्तिले उहाँहरूलाई भन्नु हुँदैन के हो?
भन्न त भन्छौँ, गत साल खाद्य अनुसन्धानले नेपालगञ्जका 12वटा फ्याक्ट्रीमा सिल गरेका थिए। उहाँहरूले सबै जाँचबुझ गरेरै फ्याक्ट्री खोले 1.5 महिना 2 महिनापछि। त्यसले गर्दा पहिलेभन्दा केही न केही सुधार भएको छ र केही सुधार बाँकी छ भने हामी सङ्घद्वारा उहाँलाई गर्न लगाउँछौँ।
सङ्घको कुरा गर्नुभयो, काठमाडौँको सङ्घ छ तपाईँको वाटर बोतल उद्योग सङ्घ, यहाँको चाहिँ सङ्घ छैन?
छ,
को को हुनुहुन्छ सङ्घमा, के छ अवस्था? खै त हामीले त देखेनौँ, सङ्घले केही गरेको जस्तो देखेनौँ। यस्तो कहाली लाग्दो अवस्थाका फ्याक्ट्रीहरू हामीले देख्यौँ भने सङ्घ भएर केही गरे जस्तो लागेन। को हुनुहुन्छ यहाँको अध्यक्ष?
म आफै स्वयं अध्यक्ष हुँ।
तपाईँ नै अध्यक्ष हो भनेपछि त तपाईँहरूको अनुगमन टिम एउटा निर्माण, जस्तो काठमाडौँमा अनुगमन टिमहरूले बारम्बार सूचित गर्ने कामहरू गरिराखेको छ, यहाँ तपाईँ स्वयं अध्यक्ष हुनुहुँदो रहेछ, मलाई थाहा थिएन।
हजुर,
तर अध्यक्षज्यू भएर पनि आफ्नो फ्याक्ट्री त यति राम्रो संरचना बनाएर बनाउनु भएको छ भने अरूलाई यसरी सूचित नगर्नु भएको हो कि यहाँहरूले अनुगमन टिम बनाएर चाहिँ बजारमा नपठा हो कि यो कसको कमी हो, के का कारणले यस्तो भइरहेछ भन्नुहोस् त?
सङ्घमा पनि सबै साथीहरू एकत्रित छैनन्। जस्तो नेपालगन्जमा 35वटा फ्याक्ट्री छ, तर हाम्रो सङ्घमा 25वटा फ्याक्ट्री मात्रै आबद्ध छन्। त्यसमा पनि अब सङ्घले भनेर के हुन्छ र, हामीलाई त खाद्य अनुसन्धानले भनेअनुसार हामी काम गर्छौँ भनेर हामीलाई टेर्दैनन्, होइन। टेढोसम्म हामीले सम्झाएका छौँ राम्ररी गर भनेर। खाद्यले छापा हानेर बन्द गरेर खोल्दाखेरि पहिलेभन्दा केही न केही सुधार भएको छ। अरू पनि सुधार गर्नको लागि हामी लागिरहेका छौँ, छिटै सुधार।
तर सर, यहाँले न्युज हेर्नुभयो होला, यत्रो तपाईँकै नेपालगन्जका अवस्था त्यस्ता, एउटै घरभित्र एउटा कोठाभित्रमा चाहिँ उत्पादन गरिएको छ, यति फोहोर छ, काली लाग्दो छ, हातले बोतलहरू उत्पादन गरिएको छ भने त्यसलाई त तपाईँहरू यो संस्थाले कारबाहीको दायरामा ल्याउनु पर्ने हो नि त। खाद्यले त अलरेडी तपाईँको 2074 को निर्देशिका निकालिसकेको छ, मापदण्ड नभएको फ्याक्ट्रीलाई चाहिँ हामी बन्द गर्छौँ भनेर र सिल गर्दै आइरहेको अवस्था छ। हामीले काठमाडौँमा, पोखरामा हामीले सबैलाई चाहिँ बन्द गराइसकेको अवस्था छ भने अब यो नेपालगन्जमा म आएको छु, नेपालगन्जमा यी फ्याक्ट्रीहरूलाई खुल्ला छोड्ने काम त राम्रो होइन नि त सर। मैले अहिले भर्खर नेपालगन्जमा देखेका ती फ्याक्ट्रीहरूलाई बिजोक अवस्थामा देखेँ, तुरुन्तै अबको अपराह्न यसरी हिँड्नु भएन। यहाँहरूको पनि अनुगमन टिम बनाएर ध्यान दिनु पर्यो। अध्यक्षज्यू कुर्सीमा मात्रै बसेर हुँदैन, काम पनि गर्नु पर्यो नि।
हजुर, काम त गर्ने हो। मैले फ्याक्ट्री खोलेको 4 वर्ष मात्रै भयो, तर यहाँ भएका दसौँ वर्ष पुराना फ्याक्ट्रीहरू छन्, तिनले सानो साना बस्तीभित्र घरमा आफ्नै घर उत्पादन गरेर पानी बेचिराखेको छन्। तिनीहरूको अरू सार्ने ठाउँ पनि नभएको हुनाले उनीहरूले एउटा कोठाभित्रै काम गर्नु बाध्य भएको छ। यसलाई खाद्य अनुसन्धानले समय दिएको छ, 2 वर्षभित्र तपाईँले स्थान सार्नुपर्छ। यहाँतिर यो एउटै कोठामा तपाईँले गर्न सक्नुहुन्न, 81 त बन्द गर्न सक्दैन। मान्छेले लाखौँ लगानी लगाएर त्यहीबाट खाइराखेको हुन्छन्, बालबच्चा पालिराखेको हुन्छ।
सर, यहाँलाई भन्नुपर्दा खाद्यले 2 वर्षभन्दा पनि 2074 को निर्देशिका निकालेको थियो होइन, 2 वर्षको समय दिएको त पुरा भइसक्यो नि सर, चैतमा पुरा भइसकेको छ, यहाँले हेरिसक्नु भएको छ।
हजुर हजुर,
अब त कसरी दिने, चान्स दिने कुरै छैन नि सर, सिधा सिल हुन्छ।
नै हामीले पनि भनेछौँ उनीहरूलाई भनेर भनेछौँ कि अब हो थाहा छ, पढेछु, थाहा छ।
किनभने हजुर तपाईँलाई थाहा छ नि 2074 को निर्देशिका अनुसार पढ्नु भएको छ, अध्यक्षज्यूलाई राम्रोसँग थाहा होला। अब भने 74 अहिले कति लाग्दैछ ल भन्नु, 76को चैतमा त सकिसक्यो हो नि त सर।
अहिले 76 साल, 76 चैत्र भनेपछि अब सकिसक्यो।
अब खै त समय त छैन, हामीले बुझिराखेका छौँ।
अब
खाद्यले दिएको समय 2-2 वर्षसम्म नसुधार्नु भनेको त अटेरी गर्नु हो नि त।
हो, त्यसलाई त अब खाद्यले केही न केही कानुन त लगाउला नि। अब तपाईँको
खाद्यले मात्रै नभएर अध्यक्षज्यू तपाईँको संस्थाको पनि यो दायित्व बन्छ, तपाईँहरूले अनुगमन टिम एउटा बनाएर काम गर्नुपर्ने दायित्व बन्छ कि बन्दैन भन्नुहोस् त?
बन्छ। अब हाम्रो 25वटा अहिले छन्, हामीले 10वटालाई अझै आफ्नो दायरामा ल्याइसकेपछि एउटा त्यो
आफ्नोमा ल्याउनु मात्रै नभएर संरचना त्यहाँका जुन कुराहरू छ हजुर
यस्तो हुन्छ नि त, हाम्रो भित्र आएपछि हाम्रो हितको कुरा हामीले गर्छौँ अनि उनीहरूले मान्ने भयो नि। हाम्रै सङ्घमा नआएपछि हामीले भनेको त उनले मान्दै मान्दैनन्।
त्यो हुँदै हुँदैन। संस्था भनेको नआए पनि तपाईँहरूले उहाँहरूलाई कारबाही गर्ने अधिकार हुन्छ, किनभने कि त संरचना पुरा गर्नु पर्यो, मापदण्ड पुरा गर्नु पर्यो, अनि चलाउन पाइयो। तर संस्थामा आउने नआउने भन्दा पनि संस्थामा नआएर गैर कानुनी काम गर्ने हो भने त संस्था भोलि त जिम्मेवारी यो संस्था हो नि त। संस्थाले आफ्नो एरियाका चिजहरू किन हेरेन, अनुगमन किन गरेन, त्यस्ता फ्याक्ट्रीहरूलाई खुल्ला किन छोड्यो भन्ने कुरा त तपाईँहरूलाई आउँछ नि त।
आउँछ, अवश्य पनि आउँछ। अब सङ्घ निर्माण भएको हुनाले सङ्घको दायित्व हुन्छ सबैलाई स्वच्छ पानी खुवाउने र प्रत्येक फ्याक्ट्रीलाई सकेसम्म खाद्य अनुसन्धानले दिएको निर्देशिका अनुसार नै उत्पादन गर्नुहोस् भनेरै हामीले पहल गरेका छौँ र फ्याक्ट्री भिजिट गरेका छौँ। अब साथीहरूले कोसिस गर्दै हुनुहुन्छ र छिटोभन्दा छिटो खाद्यले दिएको निर्देशानुसार नै सबै फ्याक्ट्री सञ्चालन गर्ने गरी।
सञ्चालन गर्ने तपाईँहरूको चाहना अवश्य पनि। तपाईँको फ्याक्ट्री देख्दा म एकदमै पूर्ण फेरि तपाईँलाई सम्मान गर्छु, तर तपाईँकै जस्तै यसरी नै अरू कम्पनी पनि चल्नु पर्यो।
धन्यवाद।
यो भन्दैन तपाईँको जस्तो प्लान्ट लगाउनु पर्छ त्यो होइन, तर भित्रीय कुराहरू, ल्याब टेस्टका कुराहरू, तपाईँको अनुज्ञापत्र लगायत यी सम्पूर्ण त हुनु पर्यो नि त सर।
पऱ्यो त्यो त हुनै पऱ्यो।
खै यहाँ त बिजोक अवस्थामा देख्यौँ हामीले। यसरी अबका दिनहरूमा यहाँहरूले अवश्य ध्यान दिनुहोला। यहाँलाई thank you so much. र अध्यक्षज्यूलाई मैले अध्यक्ष जस्तो पदमा बसेर एउटा यसरी खुल्ला यहाँ चाहिँ अरू कम्पनी हिँड्नु यो राम्रो भएन। कि त तपाईँले काम गर्न सकेन भनेर अरूलाई राख्नु पर्यो, होइन भने तपाईँले काम गरेर देखाउनु पर्यो।
यो वर्षभित्र हामी काम गरेर देखाउँछौँ, प्रत्येक फ्याक्ट्रीलाई सुधार गरेर सञ्चालन गर भनेर निर्देशन दिन्छौँ र आफूले पनि हेर्छौँ।
अवश्य पनि भोलि गएन भने सिल यहाँले गराउनुहुन्छ नि, हामी आउँदा यस्तो भेटिँदैन नि।
भेटिँदैन, भेट्यो भने त अब सिल गर्दा हुन्छ,
अबको दिनमा हामी यहाँ आउँदा नेपालगञ्जमा जसरी अहिले धेरै जनमासको गुनासो भएपछि हामी यहाँ आयौँ, अब भने गुनासो यसरी आउँदैन।
नआउने गरी नै हामी काम गराउँछौँ।
अवश्य पनि दर्शकबिन उहाँ हुनुहुन्थ्यो अध्यक्षज्यू, हजुर चाहिँ यहाँको वाटर बोतल उद्योग सङ्घको चाहिँ तपाईँ नेपालगञ्ज बाँके जिल्लाको चाहिँ अध्यक्ष, हजुर पानी कम्पनीका अध्यक्ष हुनुहुन्थ्यो यहाँ।
जिल्लाको अध्यक्ष हजुर।
मलाई थाहा थिएन, उहाँको फ्याक्ट्रीमा हामी अचानक आयौँ र यहाँको अवस्था हामीले देखायौँ। अवश्य निकै खुसी लागेको छ। मैले बारम्बार भन्ने गरेको छु, पानी कम्पनी सुधार्नुहोस्। पानी जस्तो चिज शरीरमा स्वच्छ पानीले कतिको काम गर्छ। हाम्रो शरीरमा 75 यानि कि 75% हाम्रो शरीरमा पानीको आवश्यक पर्छ र पानी हामीले एकदमै राम्रो स्वच्छ प्रशोधित पानी पिउनुपर्छ। तर यहाँ अवस्था के छ, पैसा दुई दिनमा पैसा कमाउने लोभमा मान्छेहरू बारम्बार कालो बजारी गरिरहेको अवस्था छ। यो नभुल्नुहोस्, भोलिका दिनमा तपाईँको आमा पर्न सक्छ त्यो पानीमा, तपाईँको दिदी, तपाईँको श्रीमती, तपाईँको बच्चा जो पनि पर्न सक्छ। त्यसैले राम्रो पानी खुवाउँ, स्वच्छ रहौँ। यहाँहरूलाई यही अनुरोध गर्दै एकदमै सक्दो सेयर गर्नुहोस्, ताकि यो भिडियो यति सेयर गर्नुहोस् नेपालगञ्जवासीलाई थाहा होस् पानी हामीले कस्तो पिउनु पर्दो रहेछ। यहाँहरूले जेएमसी पानी हेरिसक्नुभयो, राम्रो छ। यहाँहरू आएर फ्याक्ट्रीमा पनि भिजिट गर्न सक्नुहुन्छ। यहाँको वातावरण एकदम राम्रो लाग्यो र अन्य पानी कम्पनीहरूको पनि हामीले देखायौँ, एकदमै बिजोग अवस्था छ। अवश्य सुध्रनुहोस्, हामीलाई रहर छैन कसैको राम्रो र नराम्रो भन्न। जब राम्रो भेट्छौँ राम्रो भन्छौँ, नराम्रोलाई सक्दो कानुनी कारबाही हामी गराएर उहाँहरूलाई चाहिँ कानुनी दायरामा अवश्य ल्याउँछौँ। मानवप्रतिको शरीरसँग खेलवाड गर्न पाइँदैन भन्दै सक्दो सेयर गर्नका लागि अनुरोध गर्दै बिदा हुन चाहन्छु। म कुशलभ केसी, हस्त नमस्कार।